15 दिनको सु*त्के*री हुँदा श्री*मानले साथ छोड्नुभयो। कोठा भाडा तिर्न नसक्दा घरबेटीले कोठाबाट निकाले। बाँच्नकै लागि दुधै बच्चा च्यापेर सडकमा मकै पोल्ने, अरूका जुठा भाँडा माझ्ने नबिना बुढा अब छोराछोरीकै भविष्यका लागि विदेश जाँदैछिन्।
15 दिनको सु*त्के*रीलाई छोडेर अपरेसनको अवस्थामा छोडेर जाँदाखेरि घरमा खाने चामल नहुँदा अनि घरबेटीले अब भाडा तिर्न सक्दैनस् भनेर ताल लगाइदिनु भयो। अनि एक सरो कपडासँग निस्के, 22-23 दिनको बच्चा च्यापेर अनि माइत गएर बसेँ। अब फेरि घर आफू घर बिग्रिया मान्छेलाई माइतमा यस्तै त अनि अब उनीहरूले जति राम्रो गरे नि आफूलाई सानो कुरामा पनि दुःख लाग्छ। कहिले रुन्थे करान्थे, रुने जति रुए कराए पनि कसैले पनि सुनेन। अब आफ्नै श्री*मानले त सुनेन अनि अरूले कसले पो सुन्थे र।
विदेश जाँदै हुनुहुन्छ अब
अब चाहिँ जाने
कुन देशको लागि?
कतातिर सोचिरहेको छु। भाग्ने हो नेपालमा बसेर के गर्नु त, अब छोराछोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, छोराछोरीको लागि नै यो सोचेको।
आफ्ना दुई सन्तान छोडेर विदेश जान नबिनालाई पटक्कै मन छैन। कैयौँ नेपाली चेलीहरू विदेशमा अलपत्र परी रोइरहेको देख्दा लाग्छ मैले पनि यस्तै दुःख पाउँछु कि भन्ने ठूलो डर छ उनलाई। तर पनि उनी भन्छिन्, मुटुमाथि ढुङ्गा राखी जानै पर्ने बाध्यता छ छोराछोरीको भविष्यको लागि। अब महिला दिदीबहिनीहरूलाई विशेष गरी घर छोडेर बाहिर जान चाहिँ धेरै गाह्रो छ भन्छन् नि त, कतिपय पुरुषहरूले धेरै दुःख पाउनु भएको देखिन्छ, त्यो सम्झिनुहुन्छ कि हुन्न?
गाह्रो छ नि,
विदेश कस्तो होला
डर लाग्छ नि। अब अरू दिदीबहिनीहरू रोएको कराएको हेर्दाखेरि मलाई पनि यस्तै हुन्छ कि भनेर डर त लाग्छ नि। डर लागेर तर के गर्नु, बाध्यता परिस्थिति नै त्यहीँसम्म भइसकेपछि अब के गर्नु।
एउटा ऊर्जा लिनु भएको छ, अब जसरी नै जान्छु केही न केही गर्छु भन्ने।
मुटुमा ढुङ्गा राखेर हिँड्न लाग्यो, अब के गर्नु त।
जस्तो दुःख भए पनि हाँसेर बोल्ने बानीले मेरो दुःख कसैले पत्याउँदैनन्। सडकमा सानो बच्चालाई पिठ्युमा च्यापेर मकै पोल्दा पनि बुढा लाहुरे हुँदा हुँदै किन मकै पोल्न बसेको भन्थे। मेरो कर्म नै खोटो हो कि मेरो यस्तै स्वभावले त्यस्तै देखाएको। दुःख पनि हाँसी हाँसी भन्नुहुँदो रहेछ होइन?
त यस्तै हो, हाँस्ने बानी त यही हो। यही हाँस्दाखेरि त मान्छेले दुःख पटाउँदैन नि त, के गर्नु त। श्री*मान लाहुरे हुँदा हुँदै नि के को लहर होला बच्चासँग मौका पोल्ने भन्ने मान्छेहरूले, तर नहुँदो रहेछ।
दर्शक महानुभावहरू, उनै नबिनासँग केही कुराहरू बुझ्ने प्रयास गर्दैछौँ। आउनुहोस् उनको जीवनका केही कथाहरू सुन्ने प्रयास गरौँ। म्याडमलाई धेरै धेरै स्वागत छ।
स्वागत नमस्ते छ, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? हजुरको नाम चाहिँ के हो?
मेरो नबिना बुढा।
यति हँसिली हुनुहुन्छ, विदेश जान्छु भन्नुहुँदो रहेछ।
सुरुमा चाहिँ मौका पोल्न सुरु गरेँ। मेरो बाबु 1 वर्षको थियो, सानै थियो बाबु।
ए
अनि भएन बिरामी, कहिले बाबु बिरामी हुने, कहिले म बिरामी हुने, कहिले छोरी बिरामी हुने, भएन। अनि त्यसपछि फेरि केरा स्याउ सुन्तलाहरू बेच्न लाग्यो, फेरि बाटोमा बसेर, त्यो पनि भएन। झन् ड्याङ्गो लागेर उल्टै झन् 10-15 हजार आफूलाई चाहिँ खर्च भयो। अनि त्यसपछि फेरि अब सागहरू बेचेर हुन्छ कि भनेर फेरि साग पनि बेच्नु, त्यो पनि भएन। अनि त्यसपछि अन्तिम अब केही भएन, फेरि टाइलतिर लागेँ, हल्का फुल्का टाइलतिर गर्दाखेरि चाहिँ अलिअलि भएको छ।
अहिले पनि तपाईँ काम गर्नुहुन्छ?
अहिले पनि गर्छु, तर आजभोलि चाहिँ गएको छैन।
बालबच्चा कति छन् तपाईँको?
एउटा छोरी एउटा छोरा।
भनेपछि त बच्चालाई पिठ्युमा च्यापेर पनि तपाईँले मकै पोल्नुभयो है?
हजुर, सानो थियो नि बाबु, केही नथाहा पाउने सानो चकचके त्यत्तिकै। अहिले पनि त्यस्तै चकचक गर्ने, कति गाह्रो कति रिस उठाइदिन्छ। त्यतिखेर झन् केही कुरै नबुझ्ने। अहिले त अझ अहिले गाली गरे नि मम्मीले पिट्छ भनेर भाग्ने त भएको छ, उतिखेर झन् थाहै पाउन्न थियो, कति गाह्रो भएको थियो।
सबैभन्दा गाह्रो तपाईँले अहिलेसम्म जिएको जिन्दगी मध्येको सबैभन्दा गाह्रो क्षण चाहिँ कुन लाग्छ तपाईँलाई?
मलाई 15 दिनको सु*त्के*रीलाई छोडेर अपरेसनको अवस्थामा छोडेर जाँदाखेरि घरमा खाने चामल नहुँदा अनि घरबेटीले कोठामा ताल लगाउँदा चाहिँ त्यो चाहिँ एकदम दुःख लाग्छ।
यसलाई अलिकति खुलाउनुहोस् त। भनेको तपाईँ चाहिँ 15 दिनको सु*त्के*री हुनुहुन्थ्यो, अनि छोड्या चाहिँ कसले हो?
हजुर, बुढाले
ए
छोडेर जानुभएको, बुढा 15 दिनको नेपालगञ्ज जान्छु भनेर जानुभएको, अनि फर्केर आउनु भएन।
अहिलेसम्म पनि सम्पर्कमा हुनुहुन्न?
अब त 4 वर्ष मङ्सिरमा त ठ्याक्कै 4 पुग्छ।
ए त्यो टाइममा चाहिँ तपाईँले के सम्झिनुहुन्थ्यो जति बेला तपाईँ सु*त्के*री हुनुहुन्थ्यो, सानो बच्चा थियो काखमा, अनि त्यही बेलामा चाहिँ साथ दिने साथी नहुँदाखेरि, जीवन साथी नहुँदा के के कुराहरू आउँथ्यो मनमा?
हजुर, मनमा आउँथ्यो नि मर्ने पनि कसै मर्न सकिनँ।
अनि रिसले कहिले छोरी पिट्थे, त्यो पनि दुःख यस्तै रहेछ सोच्थेँ, कहिले कहिले रुन्थेँ करान्थेँ, रुने जति रुएँ कराएँ पनि कसैले पनि सुनेन। अब आफ्नै श्री*मानले त सुनेन अनि अरूले कसले पो सुन्थ्यो र, तर कसैले पनि सुनेन। अनि पछि केही गरे नभएर मौका पोल्नेतिर लागेँ, होटेलमा भाँडा धुने समेत लागेँ, सबै चिज गरेँ तर भएन। अब छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पनि सकेको छैन। अब बाउले कमाएर दिए पो मैले पढाउन सक्छु, दिँदैन, एक रुपियाँ खर्च हुँदैन। अब फोन कहिले कसो मात्रै हुने, अब कहिले कसो हप्ताको एकचोटि, कहिले झन् महिनाको एकचोटि हुन्छ फोन। त्यही भएर अहिले चाहिँ याद पनि आउँदैन, फोन गर्न मन पनि लाग्दैन। आफै जे जस्तो भए नि, अब नाङ्गो भए नि भोको भए पनि आफै गरिरहेको छु अहिलेसम्म चाहिँ, त्यही भएर।
विदेश जाँदै हुनुहुन्छ अब?
अब चाहिँ जाने
कुन देशको लागि हो?
कतातिर सोचिरहेको छु, भाग्ने हो नेपालमा बसेर के गर्ने त, अब छोराछोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, छोराछोरीको लागि नै यो सोचेको।
अब महिला दिदीबहिनीहरूलाई विशेष गरी घर छोडेर बाहिर जान चाहिँ धेरै गाह्रो छ भन्छन् नि त, कतिपय पुरुषहरूले धेरै दुःख पाउनु भएको देखिन्छ, त्यो सम्झिनुहुन्छ कि हुन्न?
गाह्रो छ नि,
विदेश कस्तो होला
डर लाग्छ नि। अब अरू दिदीबहिनीहरू रोएको कराएको हेर्दाखेरि मलाई पनि यस्तै हुन्छ कि भनेर डर त लाग्छ नि, डर लागेर तर के गर्नु, बाध्यता परिस्थिति नै त्यहीँसम्म भइसकेपछि अब के गर्नु।
एउटा ऊर्जा लिनु भएको छ, अब जसरी नै जान्छु केही न केही गर्छु भन्ने।
मुटुमा ढुङ्गा राखेर हिँड्न लागेको, अब के गर्नु त, त्यस्तै हो।
दुःख पनि हाँसी हाँसी भन्नुहुँदो रहेछ होइन?
त यस्तै हो, हाँस्ने बानी त यही हो, यही हाँस्दाखेरि त मान्छेले दुःख पताउँदैन नि त, के गर्नु त। दुःख छ के गर्नु, साँझ के खाने बिहान के खाने, दुःख सम्झिँदाखेरि नै आँट्या हो जाने, के गर्नु र।
भनेको हाँस्ने बानीले चाहिँ मान्छेले दुःख नबुझ्दा रहेछन् भन्नुभयो नि। यो कस्तो यो हाँसिरहँदा चाहिँ यसलाई पीडा छैन, यो बनावटी होला भन्नुहुन्छ।
हजुर, भन्नुहुन्छ मान्छेहरूले, त्यही नै सोच्छन्, सोच्दो रहेछन्। म चाहिँ फेरि अब दुःख छ भन्नेमा रुनै हिँड्दै गर्नु त भएन, जे छ आफ्नो मनमा छ सबैलाई दुःख देखाएर उसले तँलाई दुःख रहेछ, आज तँलाई मैले केही सुख दिन्छु कि भन्न आउने मान्छे कोही पनि छैन, त्यही भएर हाँस्ने हो हर्ने हो।
ल हाँस्नुहोस् एकचोटि। अब यति बेलासम्म मैले नहसाउँदाखेरि तपाईँ खुम्चेर बसे जस्तो लागिरहेको थियो कि मलाई, हाँस्न खोज्नुहुन्छ, तर कथा यस्तो गहिरो कथा पनि हाँसेर सुनाउने पहिलो मान्छे भेट्दैछु है मैले चाहिँ।
हो र। अब रोडमा मौका पोल्दाखेरि त्यत्रो पीडा हुँदाखेरि त हाँस्दै मौका पोल्दै गर्थेँ, अब अहिले त झन् के छ र, हाँस्ने रमाउने, दुःख सुख गरेर काम गरेर अब साँझ बिहान छाक तारेकै छु, के गर्नु त, अब रोएर कराएर अब कसैले दुःख नबुझेपछि अब रोएर कराएर कामै नहुँदो रहेछ।
मकै पोल्दाखेरि हाँस्दै मकै पोल्दाखेरि चाहिँ तपाईँ त रहरले मकै पोल्न आउनु भएको क्या भन्नुहुन्थ्यो क्या कसैले?
कति भन्थ्यो कति त्यस्तो त।
के भन्थ्यो ठ्याक्कै भन्नु त, अलिकति याद भएका कुराहरू।
अनि श्री*मान लाउरे हुँदा हुँदै नि के को लहर होला बच्चासँग मौका पोल्ने भन्ने मान्छेहरूले, तर नहुँदो रहेछ। जति श्री*मानको पहिला बयान चले पनि पछि बिग्रेपछि चाहिँ बाहिरको मान्छेले चाहिँ त्यही नजरमा राख्ने रहेछ, तर घरभित्र आफूले दुःख भोग्दाखेरि चाहिँ मात्रै थाहा हुँदो रहेछ। दुःख चाहिँ धेरै भोगेँ नि मैले। अब घरबेटीले 22-23 दिन हुँदाखेरि अब भाडा तिर्न सक्दैनस् भनेर ताल लगाइदिनु भयो। अनि एक सरो कपडासँग निस्केँ, 22-23 दिनको बच्चा च्यापेर अनि माइत गएर बसेँ। अब फेरि घर आफू घर बिग्रिया मान्छेलाई माइतमा यस्तै त अनि अब उनीहरूले जति राम्रो गरे पनि आफूलाई सानो कुरामा पनि दुःख लाग्छ। अब त्यही भएर अनि फेरि कामतिर लागेँ, फेरि होटलतिर लागेँ, त्यो पनि भएन। जे गर्दा पनि नहुने रहेछ, के गरेर हुने रहेछ त भनेर अब यो चाहिँ बाटो रोजेको हो मैले।
अब विदेश गएपछि कस्तो हुन्छ त भनेर ट्राई गर्नुभयो, त्यहाँ पनि भएन भने के गर्नु त?
अब तराई अब त्यहाँ पनि भएन भने अब के गर्ने त, अब यतै न अब गिट्टी बाल्ला कुट्दै खाने गर्नु थाल्छ नि, त्यसोमा चाहिँ नपुग्न जस्तो लाग्छ फेरि।
काम कहिले पनि ठुलो सानो हुँदैन, तर यसपटक तपाईँले वैदेशिक यात्रालाई रोज्नु भएको छ होइन?
हजुर, यो चाहिँ पोहोर परालादेखि नै मैले रोजेको, तर बाबु सानो भएर चाहिँ अलिकति भन्दै बस्दै भन्दै बस्दै गरिरहेको थिएँ। तर अब चाहिँ बाबु अलिकति ठुलो भयो, नानीले पनि सम्हाल्ने जस्तो भएको छ। मम्मी बाबाले नि अब जा हामी हेर्छौँ हामी छैनौँ र भन्ने जस्तो कुरा गर्नुहुन्छ, अनि त्यही भएर अब जाने।
तपाईँलाई मलाई त गाली गर्नुहुन्छ होला मैले यो प्रश्न गरेँ भने, तर तपाईँ त्यो घर छोडेर जसरी घरबेटीबाट निक्लेर आउनुभयो भन्नुभयो नि, त्यति बेला पनि हाँस्दै आउनुभएको थियो क्या?
हजुर, त्यतिखेर रुने आयो नि, त्यतिखेर त रुएँ नि। अब एउटा लोट्टे उचाल्ने मेरो अवस्था थिएन नि त, अपरेसन गरेको अवस्थामा मेरो बाबु नै सम्हाल्न सक्दैन थिएँ, त्यस्तो अवस्थामा निस्किया हो नि त म त्यतिखेर त।
ए
अहिले चाहिँ दुःखले चाहिँ कति रुने कति कराउने चाहिँ अहिले चाहिँ टिकटकले चाहिँ सिकायो मलाई हाँस्ने बोल्ने सिरियस नलिने चाहिँ।
टिकटकमा त्यस्तो पावर रहेछ।
टिकटकले चाहिँ एकदम खुसी, अरूको दुःख हेरेर मलाई जस्तै अरूले पनि रहेछ भने चाहिँ एकदम मन बुझाउने बाटो चाहिँ हुँदो रहेछ टिकटकमा। अहिले चाहिँ दुःख धेरै सङ्घर्ष भयो, धेरै दुःख भोगेँ, रोएँ कराएँ, अनि अब कति रोनु कति कराउनु त, अब कसैले सुनेन, श्री*मानले सुनेन, अनि त्यही भएर अब हाँस्ने, अब यस्तै हो।